नमस्कार। आज 2081 माघ महिनाको 30 गते फेब्रुअरी 12 तारिक। बजार आज 0.06 अर्थात् 1.86 ले बढेको छ र नेप्से इन्डेक्स 2685.73 मा पुगेको छ। बजारको हिजो र आज जुन सिङ्गल डिजिट गेन भएको छ, अब मैले यसलाई बढेको भन्दा पनि घट्न नमानेको अथवा भनौँ बजारको बढ्ने प्रयासको रूपमा हेरेको छु र यो सफल होला कि नहोला टेक्निकल एनालिसिसको मुख्य केन्द्रबिन्दु यही प्रश्न हुनेछ। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष फेब्रुअरी 15 अर्थात् फागुन 3 गतेदेखि मेरो नयाँ कक्षा हुँदैछ बेलुका 8 बजेदेखि। फन्डामेन्टल र टेक्निकल एनालिसिसको कक्षा हो यो, जुम मार्फत हुन्छ, 12 दिनसम्म हुन्छ, 1.5 घन्टाको दरले। सशुल्क ट्रेनिङ हो, 3000 फी लाग्छ। यदि यहाँहरू पनि यो ट्रेनिङ प्याकेज लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 98013097 124 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा सिधै स्क्रिन पज गरेर यहाँ दिएको क्युआरमा पेमेन्ट गरेर हजुरले मलाई यही वाट्सएप भाइबर नम्बरमा स्क्रिनसट पेमेन्टको र जिमेल आइडी टिपाएर पनि सिधै इनरोलमेन्ट पनि गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आजको डेली एक्टिभिटिजलाई नै निहालौँ है। 8 अर्ब 71 करोडको कारोबार भएको छ, 1 करोड 55 लाख किताको कारोबार भएको देखियो। आज दिनभरि बजार राम्रै तरिकाले पोजिटिभतिर नै थियो, बजार सस्टेन भएकै थियो पोजिटिभतिरै। बजारको त्यो एउटा क्रमशः सुधारको हेर्नुभयो भने त्यो तपाईँले देख्नुहुन्छ। अहिले टेक्निकलमा पनि हेरौँला, हिजोको र आजको बजारको त्यो जुन वृद्धिको प्रकृति सेम मसिना क्यान्डलको उपस्थिति देख्न सकिन्छ। यसको सिधा अर्थ बजारमा त्यस्तो धेरै भोलाटिलिटी छैन भन्ने हो, हैन। भोलाटिलिटी नाप्ने इन्डिकेटरहरूले यो कुरा पनि क्रमशः देखाइराखेकै छन्। बजार एउटा सङ्केत दिएर, गिरावटको सङ्केत दिएरै झरिराखेकोमा अहिले क्रमशः वृद्धिको सङ्केत दिएरै बजार सुधार भइराखेको छ। गिरावट हुँदै गर्दा केही कम्पिटेटिभ क्यान्डलहरू यहाँ देखिन्छ। आज पनि एउटा डोजी बन्यो, गिरावटका क्रममा एउटा डोजी बन्नु या भनौँ गिरावटलाई च्यालेन्जेस थपिराखेको छ भन्ने कुराको चाहिँ सङ्केतको रूपमा चाहिँ रहन्छ। बजार हायर लोमा बढ्ने प्रयास गर्दाखेरि यहाँबाट चाहिँ केही रिभर्सलको आशा गर्न सकिन्छ। बजारको लो पोइन्टहरू चाहिँ क्रमशः सर्दै गएको हामी देख्न सक्छौँ, जस्तै सङ्केत छ र रिभर्सल सफल हुने प्रोभाबिलिटी छ भन्न चाहिँ सकिन्छ, किनभने हायर लोबाटै बढेको बजार चाहिँ माथितिरै जाने सम्भावना चाहिँ हुन्छ है। बजारको सिमेट्रिकल प्याटर्नको पनि अप्पर ब्रेकआउट नै भएको छ। जस्तै यो सिमेट्रिकल प्याटर्न भनेको चाहिँ यहाँबाट एउटा ठुलो सिमेट्रिकल प्याटर्न छ, हेर्न सक्नुहुन्छ यो एउटा, अनि यहाँबाट अघि नै मैले तानेको ट्रेन्ड लाइन, यसको अप्पर ब्रेकआउट यो महिनौ लगाएर बनेको प्याटर्न भएको हुनाले चाहिँ यो भ्यालिड हुन सक्ने प्रोभाबिलिटी चाहिँ ज्यादा छ। सिमेट्रिकल प्याटर्नको जता ब्रेकआउट हुन्छ त्यतै ट्रेड गर्नु चाहिँ टेक्निकल एनालिस्टको एउटा कामभित्र चाहिँ पर्छ है। अब इन्डिकेटरहरू हेरौँ, केही मुभिङ एभरेज एकचोटि निहाल्नु पर्ला। मुभिङ एभरेजको लाइनहरू चाहिँ अहिले 9 दिनभन्दा बिलो छौँ, तर अरूभन्दा चाहिँ हामी माथि छौँ। जस्तै हामी यसलाई 20 दिन लगाउनुहुन्छ भने हामी 20 दिनभन्दा माथि छौँ, हामी 50 दिन लगाउँदा पनि 50 दिनभन्दा माथि छौँ, होइन। अनि त्यसपछि हामी 100 दिन लगाउँदा पनि 100 दिनभन्दा माथि छौँ भने 200 दिनको मुभिङ एभरेजले त लामो समयदेखि बजारलाई बिट गरिराखेकै अवस्था छ। तसर्थ अब 9 दिनको भन्दा बिलो भएको हुनाले सर्ट टर्ममा चाहिँ केही डिस्ट्रिब्युसन चलिरहेछ भने अलिकति लामो टाइम फ्रेमको लागि चाहिँ बजारमा एकुमुलेसन चलिराखेको भनेर सजिलै भन्न चाहिँ सक्छौँ है। मोमेन्टम इन्डिकेटर आरएसआईको अहिलेको भ्यालु कति छ? 55को रेन्जमा छ, यो ट्रेन्डिङ नै हो। अनि त्यसपछि बजारको अहिलेको एमएसिडीको स्थिति भनेको चाहिँ त्यस्तो धेरै एमएसिडीले चाहिँ राम्रो सिग्नल गरेको छैन। बजार यो क्रमशः झर्दै गर्दा र यो 2 दिनको यो वृद्धिमा चाहिँ त्यस्तो शक्ति नभएको जस्तो देखिन्छ। तथापि बजारको एमएसिडी भनेको पोजिटिभ एरियामा प्रवेश गरिसकेको अवस्थामा यो पोजिटिभ एरियाका सेलको सिग्नलहरू, नेगेटिभ डाइभर्जेन्सहरू चाहिँ इन्भ्यालिड हुन सक्ने प्रोभाबिलिटी हुन्छ। त्यही भएर हामीले त्यो एउटै इन्डिकेटरमा एउटै स्ट्राटेजी भन्दा त्यसलाई ओभरअल मार्केटबाट पनि हामीले त्यो जज गर्न चाहिँ सक्नुपर्छ है। अनि बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने मिडिल ब्यान्डभन्दा माथि सपोर्ट लिएको छ, यो राम्रो सङ्केत हो।
यति हेरिसकेपछि अब मैले सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट भएको अनि त्यसपछि बजारको तल र माथिको यो रेन्ज भनिराख्दा अब अहिले लगानीकर्ताको एउटा कहाँसम्म कुन स्ट्राटेजी लिने भन्ने सन्दर्भमा चाहिँ यहाँसम्म यो चाहिँ बायरहरूको स्टप लस हिट हुने एरिया नै हो, जहाँ नजिक आएर चाहिँ बजार माथि जाँदैछ। अनि यो चाहिँ सेलरहरूको स्टप लस हिट हुने हो 2736 चाहिँ। यो दुईटाको बिचमा पर्खाइ हेरेर जाउ पनि गर्न सक्नुहुन्छ होइन। अन्यथा बजारको अहिले चाहिँ मोमेन्टम ठिकै भएको हामी देख्न सक्छौँ। अब जाने सम्भावना कता छ? यो त जता पनि जान सक्छ, यता गए योभन्दा माथि गए बाई गर्ने, योभन्दा तल गए सेल गर्ने भने जस्तो कुरो आयो। भने जाने सम्भावना कता छ त भन्दा यसको सहायता हामी मन्थली टाइम फ्रेमबाट लिन सक्छौँ। म सधैँ मन्थली टाइम फ्रेमको एनालिसिस गर्छु, तर सधैँ गर्नु त जरुरी छैन होइन। अब बिस्तारै यो हामी बिस्तारै अब मिड टर्म र सर्ट टर्मको एनालिसिस गर्नतिर लाग्छौँ, किनकि अब लङ टर्मको लागि बुलिसको स्टार्टिङमा हामीले किन्ने बेला यही हो भन्ने टाइम पनि फर्किसक्यो होइन। त्यो भएको हुनाले चाहिँ अब यो मन्थली टाइम फ्रेमको कुरा के हो भन्दा यो मन्थली टाइम फ्रेम भनेको तपाईँ होराइजनमा गएर हेरे हो कि माथि आकाशमा स्याटेलाइटमा गएर हेरे जस्तो हो क्या, ओभरअल सबै ट्याक्कै देख्नुहुन्छ। अब भोलि किनिहाल्न र बेचिहाल्न चाहिँ फेरि त्यो ग्राउन्डमै झर्नुपर्छ, डेली टाइम फ्रेममा झर्नुपर्छ होइन। मन्थली टाइम फ्रेमले चाहिँ मैले के गर्नुपर्छ, हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, पोर्टफोलियोमा किता किन्नतिर ध्यान दिनुपर्ने हो कि बेच्नतिर ध्यान दिनुपर्ने कुरा हो भनेर चाहिँ त्यो जान्नको लागि मन्थली चाहिन्छ कि। मन्थलीमा यदि बजार बुलिस छ भने डेलीमा पनि बाई सेटअपले काम गर्ने प्रोभाबिलिटी हुन्छ। यदि मन्थलीमा चाहिँ नेगेटिभ बियरिस छ भने चाहिँ फेरि के हुन्छ, डेलीमा चाहिँ सेलिङ सेटअपले काम गर्ने, बाइङ सेटअपले काम नगर्ने सम्भावना हुन्छ। तसर्थ अहिलेको बजार हामी बुलिसमा भएको प्रश्न देखिन्छ। बुलिसमा भएको प्रश्न कहाँ कहाँबाट देखिन्छ? एमएसिडीको लामो समयदेखिको डाइभर्जेन्स भ्यालिड भएको छ, आरएसआईमा पनि त्यस्तै छ, बोलिङ्गर ब्यान्डमा पनि यो लामो कन्सोलिडेसन पछि ब्रेकआउट भएको छ, मिडल ब्यान्डको ब्रेकआउट, प्राइस एक्सनमा पनि त्यही देखिन्छ होइन। यो सबै हेर्दाखेरि चाहिँ हाम्रो बाई सेटअपले काम गर्न सक्ने र सेल सेटअपले काम नगर्न सक्ने प्रोभाबिलिटी चाहिँ यहाँ देखिन्छ। भनेपछि बाइङतिर ध्यान दिने कि सेलिङतिर ध्यान दिने उत्तर यहाँ आइहाल्यो है। ल अब यति भनिसकेपछि अब मैले सुरुमा रेज गरेको कुरामै जाउँ। बजारको बढ्ने प्रयास के सफल होला त? हुने सम्भावना छ। त्यसको लागि यो हाइयर लो बन्यो भन्नको लागि पनि यहाँ के हुनु पर्यो? चुच्चो त देखिनु पर्यो नि त, ट्रफ त देखिनु पर्यो नि त। हिजो र आजको के त हिजो सामान्य वृद्धि, आज पनि एक अङ्कको वृद्धिमै चाहिँ अब यो बढ्यो भन्नुभन्दा यहाँ एउटा सिग्निफिकेन्ट ट्रफ देखिनु पर्यो, त्यसपछि चाहिँ त्यसको पुष्टि हुन्छ। त्यही भने है त। ल आजको लागि चाहिँ यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।